What I'm feeling is that कि अबको नयाँ नेपाललाई नयाँ युथहरूले चाहिँ ड्राइभ गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछन्। र हामी के चाहन्छौँ भनेदेखि भलिबल सङ्घमा हामी पछिका चाहिँ जुन जेनेरेसन छन्, उहाँहरूले लिड गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। यो गेमको बारेमा अलरेडी हामीले भनिसकेका छौँ, तर हाम्रो घर बनाउने अथवा भत्काउने भन्ने कुरा हाम्रो खेलाडीहरू, प्रशिक्षकहरू र टिम म्यानेजमेन्ट भनेको भलिबल सङ्घ नै यसको जिम्मेवार भएको हुनाले हामीले सही कुरा समाजमा सही कुरा भनिदियो भने त्यसको रिफ्लेक्सन सही जान्छ। यदि नत्र कुनै खेलाडी, कुनै प्रशिक्षक, कुनै सङ्घको पदाधिकारीले सङ्घभित्र बसेर नेगेटिभिटी रोल खेलेको खण्डमा, जे पाए त्यही बोलेको खण्डमा यसको चाहिँ तपाईँको इफेक्ट भनेको कमिङ जेनेरेसनलाई जान चाहन्छ। मैले यो कुरालाई कहाँनिर जोड्न खोजेको भनेदेखिमा अहिलेको दुनियाँ डिजिटलको दुनियाँ छ। हेर्नुहोस्, जसले जे बोल्ने पनि हुन्छ। अहिले त पत्रकारहरूको भनेको एकदमै इम्पोर्टेन्ट अङ्ग हो। तर ठिक छ, प्रेस मिट नगरे पनि आफैले भ्लग बनाउने, आफैले चाहिँ इन्टरभ्यू दिने, एउटा भिडियो बनाउने, फेसबुकमा हालिदिँदाखेरि यसले पनि प्रचार प्रसार गर्छ। मैले भनेको के हो भनेदेखिमा तपाईँ भलिबल खेल्नुहुन्छ, भलिबललाई लिड गर्न चाहनुहुन्छ भनेदेखि, खेलाडी पनि हुनुहुन्छ भनेदेखिमा तपाईँ नेपालमा बस्नु पऱ्यो एउटा कुरा। यो मेरो सन्देश मेन गरेर जो खेलाडीहरू विदेशमा छन् उहाँहरूलाई सन्देश हो। भलिबल सङ्घको चुनाव न अगाडि हुन्छ न पछाडि हुन्छ। भलिबल सङ्घको कार्य समितिको चुनाव चाहिँ हाम्रो चाहिँ असोजदेखि कार्तिक महिनामा हुन्छ, जब 4 वर्ष हाम्रो कार्य समितिको म्याद पुरा हुन्छ। अनि तपाईँ भलिबलको करेन्ट टिम क्याप्टन हुनुहुन्छ, करेन्ट खेलाडी हुनुहुन्छ, भलिबलबाट नाम पनि कमाउनु भएको छ, देशमा नाम पनि कमाउनु भएको छ। नेपालका तपाईँहरू पत्रकारहरू, टप टप पत्रकार हुनुहुन्छ, तपाईँहरूले नेपालीमै पैसा कमाउने हो। युएस डलर, अस्ट्रेलियन डलरमा कमाउन सक्नुहुँदैन। क्रिटिसिजम गर्नुहुन्छ भने नेपालमै बसेर क्रिटिसिजम गर्नुहोस्, त्यसलाई सहनुपर्छ। म पनि 10 वर्षदेखि युएसको भिसा समातेर बसेको छु। अमेरिकामा मैले पनि यो जुन गरिरहेको छु, त्यस्तो खालको गर्ने भने म पनि 2-4 हजार डलर कमाउन सक्छु। तर म मेरो देशको लागि काम गरिरहेको छु। म कलेज पनि चलाउँथेँ, अहिले कम्प्लिटली भलिबललाई टाइम दिइरहेको छु, काम गरिरहेको छु। तर कुनै एउटा नराम्रो कुरालाई टेकेर, नराम्रो कुरालाई त्यसलाई बेस बनाएर तपाईँ चाहिँ फेसबुकमा अननेसेसरी खालको चाहिँ प्रोपागान्डा गर्नुहुन्छ भनेदेखिमा you are not going to support volleyball, you are going to kill volleyball। 7 वर्ष अगाडि भएको गेम, 7 वर्ष अगाडि भएको गेम, त्यस पछाडि साउथ एसियन गेम्स नै भएको छैन भनेदेखिमा अब टुर्नामेन्ट गर्दाखेरि त्यहाँ फ्ल्याग्स पनि बनाए हुन्छन्, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्टका कुरा पनि हुन्छन्। अब त्यो फ्ल्याग्स कसले कहाँ राख्यो? तपाईँको चाहिँ पोखरामा चाहिँ एउटा फ्ल्याग्स बनाएको चाहिँ अब कुन इन्टेन्सनले, त्यहाँ आयोजक पनि नेसनल स्पोर्ट्स काउन्सिल हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो एउटा फ्ल्याग्सको बेसलाई बनाएर हाम्रो पूर्व क्याप्टनले जुन कुरा अभिव्यक्ति दिएको छ, this is very bad। किन भन्दाखेरिमा त्यो फ्ल्याग्सको न्युमा नराम्रो कुराहरू कुनै कुनामा राख्यो, त्यो चिजलाई नि भिडियो बनाएर भलिबलसँग बस्ने तिमीहरूले भलिबल बुझेका छौ, यस्तो छ, उस्तो छ भन्दाखेरि यसको इम्प्याक्ट नराम्रो हुन्छ। मेरो सन्देश के हो भनेदेखिमा हामी यो भलिबल सङ्घ, हामी पनि चर्चित खेलाडी नै हो। भरत शाह पनि चर्चित खेलाडी नै हो, जगदीश प्रसाद भट्ट चर्चित खेलाडी हो, म पनि सो सो खेलाडी नै हो। भनेदेखिमा तपाईँ भलिबल सङ्घलाई लिड गर्न चाहनुहुन्छ भनेदेखिमा प्लिज, जो विदेशमा बस्नु भएको छ साथीहरू, खेलाडीहरू, क्याप्टनहरू, तपाईँहरू नेपाल फर्किनुहोस्, भलिबलको रिस्पोन्सिबिलिटी टेक ओभर गर्नुहोस्, हामी छोड्न तयार छौँ। तर भलिबलको छाता ओढेर भलिबलको बारेमा ब्याड क्रिटिसिजम गर्दाखेरि आउने युथहरू एफेक्टिभ भएको हुनाले यो काम बन्द गर्नुहोस् भन्ने म चाहिँ एउटा सन्देश दिन चाहन्छु।